खुब दिया हुँ जमुनालाई, यो लास्टको चुनावमा मैले दिएन जमुनालाई, दुर्गालाई मात्रै सपोर्ट हो मेरो जमुनालाई।
ए अच्छा, किन तिनको के स्वभाव त्यस्तो छैन
जस्तो त्यस्तै चालबाजी गर्यो उनले,
हो?
हुनै नहुने कुरा त्यस्ता किसिमका गरायो हामीलाई कर्मचारीहरू त्यस्ता।
ल हजुर, यहाँ यिनीहरू जोराइलका भट्टजीसँग एउटा भिडियो लिनु त आउनु, यसो देखाउँदै हजुर कुराकानी गरिरहेको होइन।
हजुर ल हजुर।
अनि यो जोराइलको खास इतिहास के छ, हजुरलाई के जानकारी छ?
जोराइलको इतिहास त तपाईँले सुनिसक्नुभयो होला पहिलादेखि पनि। अब जोराइल भन्ने नाम जरासन्ध राक्षसको पहिला चाहिँ यता बसोबास भएको हुनाले यहाँ जरासन्ध राक्षसलाई चाहिँ वध गरेको ठाउँ हो, उसैको नामले जोराइल रह्यो।
हजुर हजुर,
जरासन्ध राक्षसको खास गरेर पहिला चाहिँ राजधानी भनेको बिहारको पटना हो, हामीले सुने अनुसारको है।
पटना। हजुर हजुर,
बिहारको पटनाबाट पाण्डवहरूले त्यसलाई लखेट्दै त्यो वहाँबाट चाहिँ भागेर आएरै जोराइलमा लुकेको त्यसको इतिहास छ भनौँ।
इतिहास।
हजुर, जोराइलमा लुकिसकेपछि अब यहाँ पाण्डवहरू जब वनवास भएका थिए त्यो बेला चाहिँ यो महाभारतको डाँडोबाट त्यसलाई खोज्दै थिए र यहाँ तालाब थियो, यसमा बसोबास थिएन त्यो बेला, यो खालि जलामय हो।
हजुर हजुर
तलतिर नकु भन्ने ठाउँमा साङ्ग्रो छ, यस्तै डाँडा मिलेको छ। त्यहीँनिर पछि उनले पत्ता पायो कि यहाँ जरासन्ध छ भन्ने।
हजुर,
उनले पत्ता पाइसकेपछि नकु डाँडामा गएर त्यो नकुको तल त्यो डाँडो काटेर यो पानी निकासा गरिसकेपछि अनि त्यो जरासन्धलाई यहाँबाट पक्रेर चाहिँ मारेको छ।
पानी निकाल्छ। हजुर,
यो चनकट्टे नाम तब रह्यो। त्यहाँ पहिला तरवार हान्दाखेरि त्यहाँ भीमो काटिएको छ, भीम छेदन शिला भन्छन् त्यसलाई, भीमले काटेको हो।
ए भीम काट्छ।
त्यहाँबाट चाहिँ यो दोमुखी दो भान थियो यहाँनिर, उताबाट एउटा नदी, यताबाट गोमती गङ्गा, उताबाट कर्णासो भन्छन्।
हजुर, ए
यो गङ्गामा यो कर्णासामा त्यहीँनिर उसको कम्मरमा हानेको हुनाले यो कर्णासो भयो। त्यहाँबाट रगत गइसकेपछि यहाँनिर दोभानमा उसलाई हान्यो, त्यहाँबाट भागेर चनकट्टे गयो, चनकट्टेमा फेरि उसको चानामा फेरि खुकुरी हानेको छ, तरवार हान्यो भनौँ, ऊ टाइममा तरवार हो।
कर्णा। हजुर,
तरवार हानिसकेपछि रात त्यहाँबाट धड काटेर यहाँबाट तल धननाथको ठाउँमा धड पऱ्यो, त्यहाँ धनकट्टे नाम छ। अब यहाँ चाना काट्या हुनाले यसमा होइन, यहाँ धनकट्टे नाम छ।
चनकट्या।
विशेष गरेर यसको चाहिँ अब सर्टकटमा हो है।
हजुर। अनि यो जो खासमा अब नेपालमा बासमती भनेर बासमतीको उद्गम थलो भन्छन् नि, जोराइलको बासमती है, सबै बासमती नै लगाउँछन् त हजुर यहाँ धान?
अब यहाँ धेरै जसो बासमती लगाउँछन्। अब कम जग्गावाला त्यति बासमती लगाउँदैन, मोटो धान पनि लगाउँछन्।
हजुर हजुर,
विशेष गरेर यहाँ बासमती नै लगाउँछन्, बढी बासमती होला।
बासमती कतिको बिक्री हुन्छ?
बासमती त पुगाउनै सकिन्न, धेरै बिक्री हुन्छ।
धेरै माग हुन्छ है। आहा, ल हजुर, राम्रो खुसी लाग्यो हजुरसँग।
बासमती पुगाउनै सकिन्न।
अनि यहाँ गाउँपालिकाको अध्यक्षले त 3-3 पटक जितेछ नि चुनाव
अध्यक्षले त आफ्नो कार्यकाल धेरै राम्रो गरेका छ।
है, दुर्गा ओझा।
दुर्गा जतिको अध्यक्ष, दुर्गा ओझा जतिको सबै नहोला
हजुर हजुर,
अब खै आउन त को कस्तो आउँछ होइन, तर अहिलेसम्म गरेको हिसाबले दुर्गाले चाहिँ धेरै गरेको छ।
हजुर।
तर दुर्गालाई यहाँका जितेर गएका सांसदहरूले कुनैले सहयोग गरेका छैन। जोराइलको बारेमा, यो रोडको बारेमा उनले 3वटा पुल यति आफ्नो कार्यकालसम्म होइन, र यो रोडमा उनले चाहिँ गर्ने भनेर एकदम लागि परेका छन्, अहिलेसम्म लागेका पनि छन् होइन। यहाँको कृषिको लागि उनले धेरै अग्रसरता लिएको हो, धेरै काम गरेको हो।
अनि यो जो ठेकदार त 8 वर्षदेखि यो ठेका काम गरेन भन्छ।